नमो त्रिरत्नत्रयाय। म ढुक्पा छेसीको विषयमा अर्थात् छोकोर कोर्वे दुचेन अर्थात् यसलाई नेपालीमा धर्मचक्र प्रवर्धन दिवस भनिन्छ, यसको विषयमा म बताउन जाँदैछु। ढुक्पा छेसी भनिने जुन भोटको पात्र अनुसार 6 महिनाको 4 गते परेकोले यसलाई ढुक्पा छेसी भनेको हो। ढुक्पा भन्नाले छैटौँ महिनालाई बुझाइन्छ। छेसी भनेको 4 गते भनेको अर्थात् 6 महिनाको 4 गते भनेर बुझिन्छ। टिबेटन अर्थात् यो टिबेटियन समुदायमा यसरी बुझिन्छ। खास त्यो दिनमा पर्ने तिथि, त्यो दिनमा पर्ने महातिथि दिवस भनेको चाहिँ धर्मचक्र प्रवर्तन दिवस भनिन्छ। बुद्धले ध्यान गरे बापत सम्यक सम्बुद्धको ज्ञान प्राप्त गर्नु भएर उहाँ 7 हप्तासम्म उहाँले केही प्रवचन गर्नु भएन र पछि गएर सारनाथमा 5 जना भिक्षुलाई यसरी उहाँले धर्मचक्र फैलाउनु भयो। यो धर्मचक्र फैलाउने क्रममा विशेष गरी इन्द्र र ब्रह्मले अनुरोध गर्नुभएको थियो, तपाईँले यसरी सम्यक सम्बुद्धको ज्ञान प्राप्त गर्नुभएको मनुष्य र अरू प्राणीहरूलाई त भन्नै पर्दैन, हामी सांसारिक देवतालाई पनि आवश्यकता छ, हामी पनि यो संसारदेखि मुक्त हुनु सकेको छैनौँ। त्यसैले तपाईँले एउटा यस्तो प्रकारको ज्ञान प्राप्त गर्नुभएछ जुन ज्ञानले संसारको दलदलदेखि छुटकारा पाउन सक्ने, यो संसारको महासागरदेखि मुक्त हुन सक्ने अर्थात् मुक्ति दिलाउने ज्ञान तपाईँले प्राप्त गर्नुभएको हुँदाखेरि यस्तो अनमोलमय ज्ञान चाहिँ हामी भगवान भए तापनि हामीसँग छैन। त्यसैले तपाईँले प्राप्त गर्नुभएको ज्ञान दीक्षाहरू चाहिँ हामीमा बाँडियोस् भनेर, हामीमा प्रदान गरिबक्सियोस् भनेर यसरी इन्द्रदेव र ब्रह्मदेवले अनुरोध गरेको बाबत अनि बुद्धले आफ्नो 5 जना भिक्षु लगायतका यो अनि सांसारिक देवी देवताहरूलाई यसरी धर्मचक्र पहिलोपटक सुनाउनु भएको तिथि हो। त्यो भएको तिथिलाई नै हामीले धर्मचक्र प्रवर्तन दिवस भनिन्छ। प्रवर्तन भनेको त्यसलाई अब फैलाउने काम, वृद्धि गर्ने काम, त्यसलाई खुलासा गर्ने काम, हैन, त्यसलाई प्रकट गर्ने काम, प्रत्यक्ष रूपमा ल्याउने कामलाई प्रवर्तन भनिन्छ। त्यसैले बुद्धले धर्मचक्र यसरी प्रवर्तन गर्नुभयो। जुन दिनलाई टिबेटन भोट समुदायमा ढुक्पा छेसी भनिन्छ भने छेउमा चाहिँ यसलाई छोखर कोर्वे दुछेन भनिन्छ। छोखर भन्नाले धर्मचक्र, कोर्वा भन्नाले प्रवर्तन, दुछेन भन्नाले दिवस अर्थात् महातिथि। यो बुद्धले ज्ञान प्राप्त गरेर धर्मचक्र प्रवर्तन गर्ने महातिथिमा धर्मचक्र के को उहाँले प्रवर्तन गर्नुभयो, फैलाउनु भयो, धर्मचक्र के को विषयमा उहाँले धर्मको उपदेशहरू दिनुभयो, जुन धर्मको उपदेशलाई चक्र किन भन्यो र कुन किसिमको धर्महरू उहाँले बताउनु भयो त भन्दाखेरि पहिलो पटक उहाँले 4 आर्य सत्यको विषयमा बताउनु भयो। त्यसैले भोलि अर्थात् ढुक्पा छेसी परेको दिन हुँदाखेरि अनि ढुक्पा छेसीमा चाहिँ बुद्धले बताउनु भएको 4 आर्य सत्यको सूत्रहरू रहेको छ। अर्थात् यसलाई चाहिँ छोकर कुर्वी दो भनिन्छ, धर्मचक्र सूत्र। यो धर्मचक्र सूत्र चाहिँ धर्मचक्र प्रवर्तन गर्ने समयमै दिनुभएको हुँदाखेरि त्यो भित्र 4 आर्य सत्यको कुराहरू राखिएको छ र धर्मको उपदेशलाई, धर्मको दीक्षालाई, धर्मको आरती उपदेशलाई बुद्धले सम्यक सम्बुद्धले दिनुभएको हुँदाखेरि त्यसलाई धर्मचक्र भनिन्छ। चक्र भन्नाले त्यो एउटा घुम्ने प्रक्रिया हो। हामीले एउटा समथर ठाउँमा अर्थात् अग्लो स्थानदेखि तलपट्टि हामीले गुराइदियौँ भने, नभए एउटा समथर भएको ठाउँमा हैन हामीले त्यो चक्रलाई घुमाइदियौँ भने त्यो घुम्दै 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 अर्को ठाउँमा पुग्छ। त्यस्तो किसिमको सम्यक सम्बुद्धहरूले दिनुभएको अर्ती उपदेश चाहिँ एक ठाउँदेखि अर्को ठाउँसम्म पुग्दै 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 अनि आफ्नो नराम्रो कुराहरूलाई त्याग्दै राम्रो कुराहरूलाई यसरी आफूले अघि सार्दै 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 हामी एउटा गन्तव्यमा पुग्नुको लागि पुग्ने हुँदाखेरि त्यो सङ्केतमा चाहिँ चक्र राखियो। अर्को दिशाबाट हेर्दाखेरि पहिला पहिला गाडी साधन यस्तो वाहनहरू नहुन्थ्यो, त्यो बेला रथहरू हुन्थ्यो र घोडा हैन, त्यस्तै गरी यो भैँसीहरूले अनि गोरुहरूले यसरी रथ तान्ने गर्थ्यो। सो रथमाथि चढ्दाखेरि चढेर अर्को ठाउँमा पुग्न धेरै समय नलाग्थ्यो, चाँडो पुगिन्थ्यो। त्यस्तो किसिमको एउटा धर्मचक्र बुद्धले बताउनु भएको उपदेशको एउटा चक्रले पनि अनि यो संसारको भुमरीमा धेरै घुम्नु नपर्ने, एउटा उपदेशले चाँडोभन्दा चाँडो नै आफूले चाहेको कुराहरू उपलब्ध गर्न सक्ने, प्राप्ति गर्न सक्ने, जुन मनमा लागेको कुराहरू धेरै प्रश्न भएको, आफूलाई जिज्ञासा धेरै भएको बुद्धको एउटा अमृतमय वचनले पनि आफ्नो एउटा मात्रै नभएर अनेकन जिज्ञासाहरू एउटा अनमोलमय वचनले अनेकन लाखौँ जिज्ञासा प्रश्नहरू साकार पार्ने, पुरा पार्ने हुँदाखेरि त्यसलाई नै चक्र नामक दिएको हुँदाखेरि बुद्धको प्रवचन भनेको अनि हामीले बुद्धको प्रवचनलाई हामीले बुद्ध उपदेश पनि भन्छौँ र विशेष गरी यो बुद्ध उपदेश चाहिँ धर्मचक्रभित्र पर्दछ। त्यसैले ढुप्पछेसी भनेको चाहिँ एउटा महिना र गतेको नाम दियो। त्यो भित्र खास के को तिथि पर्यो भन्दाखेरि धर्मचक्र प्रवर्धन दिवस पर्यो। के को धर्मचक्र फैलाउनु भयो? चार आर्य सत्यको। कसलाई धर्मचक्रको उपदेश दिनुभएको थियो? चार आर्य सत्य चाहिँ 5 जना भिक्षुहरूलाई बताउनु भएको थियो। बुद्धले ज्ञान प्राप्त गरेर कसको अनुरोधमा यो प्रवचन उहाँले धर्मचक्र फैलाउनु भएको थियो भन्दाखेरि इन्द्रदेव र ब्रह्मदेवको अनुरोधमा बुद्धले धर्मचक्र फैलाउनु भएको थियो। कुन ठाउँमा फैलाउनु भयो भन्दाखेरि सारनाथमा फैलाउनु भयो, जुन हामीले वाराणसी भनिन्छ, बनारस। खास त्यो पहिला जङ्गल हो, ऋषिपतन वन भनिन्छ। बुद्धसँग शक्ति प्रदर्शन गर्ने क्रममा ऋषिमुनिहरू पतन हुनुभएको थियो, उहाँहरू पराजय हुनुभएको थियो त्यो ठाउँमा ऋषिमुनिहरू, त्यही कारणले ऋषिपतन वन भनिन्छ। त्यसैले देव धर्मचक्र प्रवर्तन दिवस भन्नुलाई नै हामीले छेउमा चाहिँ छोकर कोर्बे दुचेन भन्ने हुँदाखेरि यसरी बुझ्नु पर्दछ। अनि त्यसैले यदि बुद्धले यसरी हाम्रो निमित्त प्राणी हितको लागि धर्मचक्र फैलाउनु नफैलाएको भए हामी अँधेरोको अँधेरोमै रहन्थ्यौँ। उहाँको धर्मचक्रको एउटा उज्यालो चन्द्र सूर्यको प्रकाशले गर्दाखेरि आज हामीलाई प्रज्ञा र उपायको ज्ञानहरू जन्मिएको छ। यो बुद्धले हामीलाई दया माया करुणाको तेजले हामीमाथि लाग्दाखेरि हामी हाम्रो प्राणी हाम्रो मनभित्र रहेको र हामी समग्र प्राणीभित्र रहेको अन्धकारहरूलाई उहाँले हटाइदिनु भयो, उज्यालो पारिदिनु भयो। यो केले पारियो त भन्दाखेरि धर्मचक्रले। यो अनि यो चाहिँ धर्मचक्र प्रवर्तन दिवस ढुप्पा छेसीमा पर्ने हुँदाखेरि अनि यो अत्यन्तै जरुरी रहेको छ। धर्मचक्रहरू 3 पटक उहाँले यसरी फैलाउनु भयो। पहिलो क्रममा सारनाथमा, दोस्रोमा गिद्दाकुट्टामा, तेस्रोमा वैशाली लगायतका अनेकन ठाउँहरूमा उहाँले यसरी धर्मचक्र फैलाउँदै पहिलो क्रममा थेरावादाको, दोस्रोमा महायानी, तेस्रोमा वज्रयानी गर्दै अनि 3 प्रकारको यानहरूलाई बुद्धले यसरी धर्मचक्र मार्फत फैलाउनु भएर अरहतदेखि बोधिसत्व, बोधिसत्वदेखि आर्य बोधिसत्व, आर्य बोधिसत्वदेखि लिएर बुद्ध, बुद्धदेखि लिएर सम्यक सम्बुद्धसम्म सबै धर्मचक्रले गरेको हुँदाखेरि त्यो हामीमा पनि छ। बुद्धलाई दिनुभएको ज्ञानहरू हरेक गुरुदेखि पाएको, हरेक लोपेनला खेम्बोला हरेक गुरुदेखि हामीले सुनेको अनमोलमय वचनहरू सबै धर्मचक्र नै हो। जुन धर्मचक्र सुनेको जसरी हामीले मनभित्र राख्यो, त्यसलाई अभ्यास गऱ्यौँ भने साँच्ची नै सम्यक सम्बुद्धदेखि लिएर तल्लो तहको बुद्ध, त्यस्तै गरी आर्य बोधिसत्व, बोधिसत्व, पृथकजन बोधिसत्व, अर्हत, पृथकजन सबै जन्मिने हो। त्यसैले बुद्ध बोधिसत्वहरू भनेको आफूभन्दा टाढो छैन, आफूभन्दा नजिकै छ। चिनेन भने धेरै टाढो हो, चिन्यो भने धेरै नजिक भएको हुँदाखेरि यो बुद्ध चिनाउने नचिनाउने, आफू बुद्ध हुने नहुने सबै धर्मचक्रले गरेको हुँदाखेरि धर्मचक्र प्रवर्तन दिवस अरू तिथिहरूभन्दा भिन्नता, विशेषता, अरूभन्दा अनमोल, अमर र शुद्धता र सबैलाई नभई नहुने एउटा चन्द्र सूर्य जस्तो प्रकाश जस्तो भएको हुँदाखेरि धर्मचक्र प्रवर्तन दिवस अत्यन्तै जरुरी र महत्त्वपूर्ण रहेको छ। धन्यवाद।